नमस्कार, म भूमिराज पराजुली। कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी संवाद गर्दै आएका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। मङ्सिर 7 गतेदेखि देश एउटा अनिश्चितकालीन आन्दोलनमा होमिने अनिश्चितकालीन नेपाल बन्दको घोषणा गरिएको छ। सबै कुरा ठप्प पार्ने भनिएको छ, यातायातदेखि बजार सबै कुरा। अनि किन भन्दाखेरि यो जसले आन्दोलन गरिरहेको छ त्यो पक्षलाई चाहिँ नेपाल हिन्दू राज्य हुनु पर्यो, नेपालमा प्रत्यक्ष निर्वाचन कार्यकारी हुनु पर्यो, अनि त्यसपछि अहिले बनेको अन्तरिम सरकारले जनताका आकांक्षा र अपेक्षाहरू पुरा गरेनन्, त्यसका लागि सङ्घर्ष गर्न, आन्दोलन गर्नका लागि यो कदम चालिएको भनिएको छ। अनि यो कसले गरेको हो? यो झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई, जसले पछिल्लो समय राष्ट्र धर्मसँग सम्बन्धित एउटा अभियान सञ्चालन गर्नुभएको छ र त्यसैको संयोजक भएर उहाँ देशव्यापी रूपमा अहिले यो अभियान सञ्चालन गरिरहनु भएको छ। खास गरेर पछिल्लो समय उहाँले बैंक तथा वित्तीय संस्थाहरूले एउटा अनैतिक काम गरिरहेको, अव्यवस्थित तरिकाबाट ऋणीहरूलाई दुःख दिइरहेको भनेर आवाज उठाइरहनु भएको थियो। तर ती मुद्दा कहाँ पुगिरहेका छन् र अहिलेको स्थितिमा यो भर्खरै जेनजी आन्दोलनपछि जुन स्थिति र अवस्था बनिरहेको छ, अहिलेको अवस्थामा यो अस्थिर समयको बेलामा आन्दोलन गर्नु, अनिश्चितकालीन देश ठप्प पार्ने घोषणा गर्नु, यसले देशलाई कता लिएर जान्छ अनि यो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर ठोकुवा गरिरहँदा भर्खरै भएको जेनजी आन्दोलन र त्यहाँ भएको घुसपैठ अनि 76 जना भन्दा बढी नागरिकको मृत्यु अनि विभिन्न सार्वजनिक संरचनामा तोडफोड र आगजनी, यी घटना जगजाहेर छन्। त्यसकारण अहिले फेरि पनि तुरुन्तै के आन्दोलन गर्नुपर्ने, प्रदर्शन गर्नुपर्ने, देशै ठप्प पार्नुपर्ने बेला हो। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। आज हामीसँग यही विषयमा संवाद गर्नका लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान यो आन्दोलनको आयोजक संस्था हो र यही संस्थाका झापाका उपाध्यक्ष रामकुमार उपाध्याय आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। राम सर, स्वागत छ।
नमस्कार हजुर, ठिक छ एकदम।
आरामै हुनुहुन्छ? आन्दोलन गर्दै हुनुहुन्छ है? अहिलेको यो यस्तो जर्जर अवस्था छ, अस्थिर अवस्था छ, यो अस्थिर अवस्थामा झन् तपाईँहरू त आन्दोलन गर्दै हुनुहुन्छ,
यसलाई होइन, यसलाई आन्दोलन चाहिँ नभनौँ, यो एउटा माग हो, गरिबको, दुखीको, अन्यायमा परेको नागरिकहरूको माग हो।
अनि माग राख्नका लागि देश ठप्प पार्नुपर्छ?
अब दिएको त ज्ञापन पत्र बारम्बार बुझाइयो, वार्तामा बोलाइन्छ, वार्ताको काम गरिँदैन। अब यो त प्रक्रिया हो नि त। के गरिबले चाहिँ यो देशमा बाँच्नै नपाउने हो?
तपाईँहरूको त त्यहाँनिर मूल मुद्दा हिन्दू राज्य स्थापना हुनु पर्यो, होइन?
हिन्दू राज्य छ, त्यो हाम्रो मौलिक अधिकार हो, हाम्रो देशको हिन्दू राज्य छ, राज संस्था छ, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री छ।
हजुर।
अनि अब वित्तीय संस्थाहरूको समस्या जुन विकराल छ यो देशमा, साँच्चै भन्ने हो भने अरू केही कुरा नगरेर वित्तीय संस्थाको समस्यालाई चाहिँ समेट्ने हो भने केही व्यक्तिहरूले सुख पाउँथे कि भन्ने कुरा हो।
अहिले देश एउटा सुरक्षाको सङ्कटमा छ, तपाईँहरू स्वयंलाई पनि थाहा छ। भर्खरै भएको जेनजी आन्दोलनमा जेल तोडिएका छन्, जेलबाट कैदी भागेका छन्, प्रहरी बेटहरू, प्रहरी कार्यालयहरू तोडफोड भएका छन्, आगजानी भएका छन् र त्यहाँ भएका हात हतियार लुटिएका छन्। यस्तो संवेदनशील अवस्थामा देश नै ठप्प पार्ने र कसैले कुनै सटर खोले त्यसमा आएर तोडफोड भयो भनेदेखि हामी जवाफदेही हुने छैनौँ भन्ने सम्मका उच्छृङ्खल अभिव्यक्ति यो अहिलेको समाजका लागि पाच्य हो।
अब होइन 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 यस्तो हो। अब हेर्नुहोस् है, यहाँ कुराहरू भूमिकासहित गर्नुपर्ने हुन्छ। हिजोका दिनमा जुन लकडाउन भयो, कोरोना भयो, भूकम्प भयो, त्यसपछि व्यवसायहरू चौपट भएर चाहिँ मान्छे घर छोडेर, गाउँ छोडेर, देश छोडेर प्लाइन भए। अब यहाँ बचेका जुन व्यक्ति छन्, जुन अब उपाय छैन नि, अब म जस्तो मान्छे भागेर कहाँ जाने त? इन्डिया जाउँ भने पनि मैले त जागिर पाउँदिनँ, मैले त जसरी पनि यहीँ बाँच्नु छ। अब यो सरकारमा बसेका जति पनि अहिले पार्टीहरू छन्, यी पार्टीहरूले हिजो कोरोनामा पैदल हिँड्दै हिँड्दै काठमाडौँबाट आएको व्यक्तिहरू भोकै प्यासै झापा आइपुगे, धनगढीबाट पनि पैदल हिँडेर झापा आइपुगे। त्यस लगत्तै होला सायद चुनाव भयो होइन, त्यो चुनावमा यही दमकमा 16,000 भन्दा बढी व्यक्तिलाई चाहिँ मासु भात खुवाइयो। त्यो काम चाहिँ त्यो
त्यो तपाईँले देख्नुभयो
यहीँ रोयल पार्टी प्यालेसमा खुवाएको हो, पार्टीको नाम नभनौँ, मासु भात खुवाइयो है। त्यही काम, त्यस्तो सानो सानो काम चाहिँ त्यो बाटो हिँड्दै गरेको बेला हाम्रो कङ्ग्रेसबाट यहाँ टेन्ट लागेको छ, एमालेबाट यहाँ टेन्ट छ, फलानुबाट यहाँ छ, फलानुबाट यहाँ छ, तिमीहरू हिँड्दैछौ, पैसा छैन, खाँदै जाऊ भनेर गरे। रहेछ त पैसा उनीहरूसँग हुँदो रहेछ त, खुवाउँदा रहेछ नि त। चुनावको लागि मात्रै हामी चाहिँ मुर्गा हो, हामी खसी बाख्रा हो, ठिक्क हामी चाहिँ भोट दिने, तपाईँहरू उहाँ पुग्नुहुन्छ, उहाँ पुगेर आफ्नै चलाउनुहुन्छ सबै। आज तपाईँको हेर्नु त्यो काठमाडौँको उसको कुरा उठाइरहनु भएको छ दुर्गाजीले, सुकुम्बासीको भड, फेरि त्यो शब्द नबोलौँ प्लिज,
सुकुम्बासीलाई भडकाएर होइन? सुन्नुहोस् न, त्यहाँको सरकारले वा भनौँ काठमाडौँ महानगरपालिकाले अव्यवस्थित बसोबास भयो, त्यसलाई अर्को व्यवस्था गरिएको छ, त्यहाँ गएर बस्नुहोस्, हडपिएको ठाउँ छोड्नुहोस् भनेर जाँदा अहिलेको यो आन्दोलनमा चाहिँ सुकुम्बासीहरूको सेन्टिमेन्ट बटुल्नका लागि दुर्गा प्रसाईले सुकुम्बासीलाई भड्काएको भन्ने आरोप त लाग्यो।
सुकुम्बासीलाई भड्काएको होइन, होइन होइन होइन, म म म म म म यो भड्काएको होइन सर, होइन सर, होइन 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 होइन, तपाईँले चाहिँ त्यो बिल्कुल भड्काए नभन्नु होला। होइन, गरिबले त्यो जुन सुकुम्बासी बसिरहेको छ ती मान्छे नेपाली हुन् कि होइनन् त? हामीले के बुझ्ने त? ती जाने कहाँ? ठिक छ, कुनै
अर्को व्यवस्था त गरेको थियो नि, अर्को व्यवस्था गरेर सम्बन्धित ठाउँमा गएर बस्नुहोस्।
गरेको छैन र त
सर, अपार्टमेन्ट काठमाडौँमा त सुकुम्बासीहरूलाई अपार्टमेन्टमा गएर बस्नुहोस्, त्यहाँको हाम्रो व्यवस्था छ, गरिदिएको छौँ, भाडा तिर्न पर्दैन भनेर महानगरपालिकाले भन्दाखेरि अपार्टमेन्टमा पनि नगएर त्यो जोखिमयुक्त ठाउँमा खोलाको नदीको किनारमै त्यो पनि छाप्रोमै चाहिँ किन बस्नु पर्ने त?
तपाईँसँग त्यो थोरै थोरै होइन होइन सर, थोरै त्यो 100-150 सुन्नु न, सुन्नु न, सुन्नु न, अब
सुकुम्बासी अपार्टमेन्टमा बस्ने गरेको व्यवस्था मिलाउँदा नि किन नजानु
सुन्नु न, त्यो 100-150 घर दिएर भयो त? त्यहाँ त पुरै खोलो वारपार कति छन् ती सुकुम्बासीहरूलाई दिने ठाउँ पनि छ है। फेरि व्यवस्था गर्दा चाहिँ ठाउँ नभएको होइन, उसले मेयर साहबले तिमीहरूलाई फलानु फलानु ठाउँमा यति किलोमिटर टाढा अथवा यहाँ चाहिँ आफ्नो झुप्रो बनाउँछौ, के गर्छौ, आफ्नो तिमीहरूलाई जग्गा दिएको छ, तिमीहरू यहाँ बस्न पाउँदैनौ, फलानु फलानु मान्छे फलानु फलानुको यस्तो यस्तो भनेर टाँस गरिदिएर तिमीहरू उहाँ जाऊ भनेर व्यवस्था गरिदिने।
हो?
हिजो तपाईँको फुटपाथ हटाइयो होइन, राम्रै काम भन्छु म, त्यसलाई गलत भन्दिनँ, तर ती मान्छे त बेघर भयो नि त बिचरा। तिनीहरूको एउटा दुई चार पैसा कमाएर घर चलाउँदै थिए, चिया बेच्दै थिए, मकै पोल्दै थिए, के के गर्दै थियो, बाटो साफ भयो, ठिक छ, सहर साफ हुनुपर्छ, व्यवस्था हुनुपर्छ, म त्यसको उसमा छुइनँ, तर ती मान्छे कहाँ जाने त? ती पनि हाम्रै नागरिक होइनन् भने होइनन् भन्नु पर्यो, हाम्रै नागरिक हो नि त। जति पनि झापामा सुकुम्बासी बसेको छ या काठमाडौँमा या पोखरामा जहाँ पनि झुप्रो बनाएर बसेको छ, हुन त हाम्रै मान्छे हो नि त, हाम्रै नागरिक हो नि त, त्यसले बाँच्नै नपाउने, त्यसले भागिरहनु पर्ने। अनि ठुल्ठुला मल अहिले तपाईँको स्वास्थ्यमा शिक्षामा फ्री गरिदिनु पर्ने हो नि त, गर्न सक्ने क्षमता छ नि सरकारसँग।
ल ठिक छ, ल ठिक छ। अब तपाईँहरूको यो आन्दोलनको एजेन्डामा केन्द्रित भएर कुरा गरौँ। अब सुरुवातमा हिन्दू राज्य स्थापना, ओके। नागरिक वा स्वयं व्यक्ति कुन धर्ममा आस्था राख्छ त्यो उसको स्वतन्त्रताको कुरा हो, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
तर कुनै देश नै यो देश यो धार्मिक देश हो भन्नुले कुन अर्थ राख्ला?
अब
राष्ट्रको धर्म हुन्छ कि व्यक्तिको आस्था हो धर्म?
एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, जस्तो सबैलाई जे होस् मैले त तपाईँलाई नै भन्नुपर्छ, हिजोको डेटमा शान्ति प्रधान देश भनेर घोषणा थियो, हिन्दू राज्य थियो, यही एउटा देश बचेको छ।
होइन, मलाई होइन, यो चाहिँ आम दर्शकलाई, श्रोतालाई।
अहिले 200 कतिवटा मुस्लिम देश छन्, बौद्धिक देश पनि छन्, बुद्ध देश पनि छन्, होइन, क्रिस्चियनहरू छन्, उनीहरूले चाहिँ पाउने। हामीले एउटा देशलाई हिन्दू राज्य बनाउन पाऊँ भन्दाखेरि यसमा टाउको दुखाइ के छ? जनसङ्ख्या हेर्नु न तपाईँ, जनसङ्ख्या
अनि जनसङ्ख्या होइन, अहिले चाहिँ हिन्दू नभएर धर्मनिरपेक्ष देश भएर चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई काहीँ अपहेलना भएको, तैँले हिन्दू धर्म मान्न पाउँदैनस् भनेको, तैँले क्रिस्चियन मान्न पाउँदैनस् भनेको, तैँले मुस्लिम मान्न पाउँदैनस् भनेको यो अवस्था छ र?
आज घर घर पुगेर झोला बोकेर क्रिस्चियन बनाउँदै हिँडेको चाहिँ तपाईँले देख्नु भएन?
होइन, बनाउँदै र तपाईँको घरमा म यहाँ सुन्नुहोस् न, तपाईँ होइन सुन्नु न, तपाईँको घरमा म बाइबल बोकेर आएँ, म बाइबलप्रतिको विश्वास गर्छु र तपाईँ पनि मैले गरेको विश्वासमा तपाईँ पनि सहभागी हुनुहोस् न भनेर तपाईँलाई भन्ने प्रस्ताव राख्ने हो।
होइन, यो विकृति हो सर। यो
तपाईँले स्वीकार गर्ने र नगर्ने त तपाईँको अधिकारको कुरा हो नि त।
यस्तो हो, हेर्नुहोस्, कस्तो हुन्छ, कम पढेका, नबुझ्ने, दुःख पाएका व्यक्तिहरूलाई कसैले आएर हाम्रोमा लाग्नुभयो भने तपाईँलाई धेरै कुछ सुविधाहरू दिन्छ, नोकरी लगाइदिन्छौँ या केही गरिदिन्छौँ भनेर जुन प्रलोभन देखाएर बनाइन्छ, त्यो
त्यसलाई नियन्त्रण गरौँ। हो, सुन्नुहोस् न,
हिसाबले देशैभरि तपाईँको आज हेर्नु चर्च कति बनाएको छ।
अनि सुन्नुहोस् न, चर्च बन्नु अनि गुम्बा बन्नु अथवा मस्जिद बन्नु होइन, होइन सुन्नु न, त्यो खालको संरचना बन्नु ठुलो कुरा होइन, महत्त्वपूर्ण कुरा होइन।
म विरोधी होइन, फेरि मेरो घरमा
तर महत्त्वपूर्ण कुरा अघि तपाईँले भनेको धर्मका नाममा प्रलोभन देखाएर कसैलाई धर्मप्रति आकर्षण गरिन्छ भने त्यो चाहिँ गलत हो, होइन, त्यो चाहिँ गलत हो।
भएकै त त्यही छ नि सर।
त्यसलाई नियन्त्रण गर्ने बरु एउटा संयन्त्र बनाऊ, बरु त्यसका लागि एउटा विधि र नीति ऐन कानुन बनाऊ। तर यदि त्यसो भयो भने तपाईँले भनेको जस्तो घरै पछि गएर बाइबल बोकेर कसलाई प्रलोभन पार्ने काम त त्यो निरुत्साहन हुन्छ।
तपाईँलाई सबै थाहा छ र पनि तपाईँले प्रश्न उठाउनुभयो। आज तपाईँको युरोपियन युनियन छ, अमेरिकन एम्बेसी छ, यिनीहरूको एउटै मात्रै मूल नारा के छ भन्दाखेरि म्याक्सिमम क्रिस्चियन बनाउने। उनीहरू धनी छन्, उनीहरूसँग पैसा छ, उनीहरूसँग आइएनजिओ छ। यहाँ नेपालमा जति पनि क्रिस्चियनका क्रियाकलाप भएका छन् सबै आइएनजिओबाट। हिजो अमेरिकाको युएसआइडी कि के थियो नि, त्यो बन्द गरौँ भन्ने हल्ला त तपाईँले पुरै सुन्नुभयो होला। त्यो बन्द गरिकन कति मान्छेहरू विचलित भए, त्यहाँबाट पैसा आइरहेको थियो, त्यहाँबाट पैसा बाँडिन्थ्यो, त्यहाँबाट बनाइन्थ्यो। अनि त्यसरी त हाम्रो देशमा त धर्मै हाम्रो आफ्नो आस्थै सकिन्छ। बाबुराम भट्टराई, गगन थापा, प्रचण्डजी, इभन ओलीजीले पनि पशुपतिनाथको खिलाफ धेरै पटक भाषण दिएको हामीले सुनेको छौँ। बाबुराम भट्टराई भन्न चाहिँ के भन्छन्, हिन्दू धर्म भनेको अफिम हो भन्छन्, दसैँमा टिको पनि लाउँछन्, भाइटिका पनि लाउँछन्, मन्दिर पनि जान्छन्। यो हो चाहिँ के त? योबाट अलिकति त हामीले बुझ्नु पर्यो नि त, योबाट अलिकति बाहिर निस्किनु पर्यो नि त। हामी पैसै लिनलाई चाहिँ हामी पैसा लिने, पैसा लिएपछि हामी देश पनि बेच्ने, धर्म पनि बेच्ने, हाम्रो सन्तान पनि बेच्ने, यही हो देश चलाउने तरिका। र अर्को कुरो तपाईँलाई म भनौँ, तपाईँ बारम्बार भन्नुहुन्छ दुर्गा प्रसाई गलत मान्छे हो भनेर भन्नुहुन्छ।
मैले कहाँ गलत मान्छे हो भनेर भने फेरि तपाईँ
यदि तपाईँ होइन, मैले तपाईँलाई लगाएँ, त्यो सुन्ने मान्छेले सुन्नुहोस्, दुर्गा प्रसाई यदि होइन, मैले त तपाईँलाई नै भन्ने हो नि त, कसैलाई यदि तपाईँ दुर्गा प्रसाई आज नहुन्थ्यो भने नि यो देशमा त प्रतिद्वन्द्वी नै कोही पनि थिएन, यो देशमा त प्रतिस्पर्धा गर्ने पनि कोही थिएन, यो देशमा तिमीहरू गलत गर्दैछौ भन्ने पनि कोही थिएन।
कसरी तपाईँले मलाई लाउनु त? कसैलाई भनौँ न।
यी त सबै भाँड भैलो हुँदा त मिल्दो रहेछ नि त एकै ठाउँ। यिनीहरूले जे गर्दा पनि हुने, तँ गलत गर्दैछस् भन्न पनि नपाइने, जसले गलत गर्दैछस् भन त्यसलाई पक्रो लग हालिदिइहाल्यो। तपाईँ दुर्गा प्रसाई त हेर्नुहोस्, मेरो आफ्नो विचारधारा दुर्गा प्रसाई हुन बहुत आवश्यक, यो प्रकृतिले नै मिलाएर ल्याएको। उसले आफ्नै गोजीबाट करोडौँ करोडौँ रुपियाँ चाहिँ लगानी गरेको छ, केही पाउँछु भनेर गरे हो या होइन?
होइन, त्यो बारेमा छुट्टै, त्यो बारेमा छुट्टै इन्भेस्टिगेसन होला।
दुर्गा हिजो गलत, सुन्नु सुन्नु सुन्नु, दुर्गा
दुर्गा प्रसाई कहाँबाट परिचालन, दुर्गा प्रसाईले कसरी सङ्गठन विस्तार, दुर्गा प्रसाईको पृष्ठभूमि के हो, कसरी यो अवस्था र योसम्मको अहिले देशव्यापी कहाँ र कसरी भए भन्ने कुराको त्यो अर्को इन्भेस्टिगेसन होला, होइन?
म चाहिँ हेर्नु सर, मेरो लाइन पनि होइन, होइन, म चाहिँ मेरो यो लाइन पनि होइन।
त्यो तपाईँको दाबी हुनसक्छ बरु।
म तोडफोड गरौँ, मारधाड गरौँ, आगजानी गरौँ या के गरौँ या यो सबमा म पर्नेवाला पनि मान्छे होइन। म काहीँ पर्दिनँ पनि, जाँदिनँ पनि, त्यो काम गर्दिनँ पनि। र यदि दुर्गा प्रसाईले आवाज नउठाइरहेको भए 5 देखि 7 लाख मान्छे आत्महत्या गर्थ्यो मेरै सामने।
अब होइन विषयान्तर होइन, हामी यहाँ के विषयमा होइन, सुन्नु न, हामी यहाँ होइन हामी यहाँ पोइन्ट वाइज रूपमा बहस गरिरहेको छौँ नि त।
ब्याङ्क र वित्तीय संस्थाको होइन दुर्गाकै विषयमा हो नि त।
अघि हामी हिन्दू राज्यको बारेमा कुराकानी गरिरहेको थियौँ। हिन्दू राज्य होइन,
हिन्दू राज्य त मेरो मौलिक अधिकार हो, तपाईँको पनि हो।
हिन्दू राज्य हुँदा र धर्मनिरपेक्ष हुँदाखेरिमा के अन्तर फरक भइरहेको छ अथवा सुधार्नुपर्ने कुरा छन् भनेदेखि सुधारेर जाउँ, हुनसक्छ नि त। तपाईँले भनेको जस्तो
भूमिराज सर, हिजोको दिनमा तपाईँ एउटा पत्रकार हो, सबै थाहा छ। थाहा भएर पनि त्यस्तो कसिक कुरा गर्नुहुन्छ भने म के भन्ने? यिनीहरूले त ओम धरी चलाउनु हुँदैन भनेर सर्वोच्च अदालतमा ओम हटाउनलाई थाहा छ नि तपाईँलाई त्यो कुरो कि छैन?
भन्नु न, भन्नु।
ओम हुनु हुँदैन, लेख्नु हुँदैन भनेर सर्वोच्च अदालतबाट पारित गरिसकेको थियो। धन्न त्यो स्वागत नेपालले बिचरा कसो कसो गरेर त्यो बचायो। यहाँ त खेल कत्रो छ धर्मको लागि, तपाईँ त्यो निरपेक्ष भनिरहनु भएको छ नि, यहाँ निरपेक्षको कुरा होइन, यहाँ सिधा सिधा क्रिस्चियन बनाउने हो सबै र तिमीहरूलाई मास्ने हो। र भोलि गएर यो पशुपतिनाथमा डोजर लगाएर त्यहाँ ऊ बनाउने, सङ्ग्रहालय बनाउने भनेर त गगन थापाले भन्नुभएको थियो। टिको लाउँदै हिँड्नुहुन्छ, लाज हुँदैन उहाँहरूलाई? कसको के आधारले के माध्यमले चाहिँ टिको लाएर हिँड्नुभयो? उहाँले भन्नुभयो यो सङ्ग्रहालय बनाउनुपर्छ यसलाई भनेर। यस्तो हुँदै गर्दा तपाईँ हामी बुझेर पनि अनि फेरि त्यही विषयमा चाहिँ यो हुनु हुँदैन भन्नेमा गयौँ भने यो दुर्भाग्य हुन्छ। हिजो म हिन्दू परिवारबाट, ब्राह्मण परिवारबाट जन्मेको, ब्राह्मण होस्, राई होस्, लिम्बू होस्, मगर होस्, जोसुकै होस्, हिन्दू भएर जन्मेको छ, उसले हिन्दू भएर बाँच्न पाउने अधिकार छ। अहिले हरेक देशमा मुस्लिमहरूले आफ्ना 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 देशमा चाहिँ मुस्लिम बनाएर बसेका छन्, त्यहाँ हिन्दू पनि पिसिरहेछ, मरिरहेछ। अहिले तपाईँको पाकिस्तानमा 18% हिन्दू थिए, आज 2मा झरिसक्यो।
अब यो हिन्दू धर्मभित्र देखिएका केही विकृति र विसङ्गतिहरू पनि छन्।
जस्तै
अझै पनि कतिपय ठाउँमा दलितलाई मन्दिर प्रवेश गर्न निषेध अझै पनि छ। सुन्नु न, होइन, त्यो पनि तपाईँले भन्नुहुन्छ, मलाई थाहा छ।
अब त्यो कुरामा आउँछु, हेर्नु है।
अनि त्यसपछि यो जातीय रूपमा गर्ने विभेद, यो पनि अधिकांश हिन्दू धर्म मान्नेहरूमा छ। यी खालका विभेदपूर्ण कुराहरू त यो हिन्दू धर्ममा छ नि त। अनि अर्को, अहिले पनि यदि समानताको कुरा गर्ने हो भनेदेखि तपाईँ एउटा ब्राह्मणको छोरा, तपाईँले समानताको कुरा गरिरहँदाखेरि तपाईँको छोरालाई दलित बुहारी मागेर विवाह गर्न सक्नुहुन्छ?
अब हेर्नु, परिवेश त मैले यहाँ गफ दिएर त हुँदैन, होइन होइन होइन,
होइन, छोराको प्रेम भयो र त्यो अलग पाटो होइन, त्यो होइन, सुन्नुहोस् न, त्यो होइन, त्यो अलग पाटो, उदाहरण मात्रै है, मैले तपाईँकै हुनुपर्छ भनेको होइन, उदाहरण मात्रै, प्रेम भयो त्यो अलग पाटो, तर दलितको घरमा गएर तपाईँले बुहारी मागेर पञ्चे बाजा बजाएर बुहारी भित्र आउन सक्नुहुन्छ
त्यो त मैले भनेको पनि थिएँ, मेरो त अहिले छोराको भइसक्यो। हजुर, अब हेर्नुहोस्, त्यसमा के हुन्छ भनेदेखि यदि छोराले मन परायो, ल्याउनै पर्ने बाध्य भयो, होइन होइन,
त? सुन्नु न, प्रेमको कुरा त अलग हो भने नि त, मैले प्रेम बसेको कुरा त अलग भयो, तर मागी विवाह हुन्छ नि।
माघी विवाह त यस्तो हुन्छ नि सर, प्रेम भएन भने त म त्यहाँ माग्न जाँदै गर्दा त्यो मान्छेले 50 प्रकारको क्वेसन गरिहाल्छ नि। तपाईँ बाहुन भएर मेरोमा माग्न आउनुको कारण चाहिँ के हो, किन आउनुभयो? उनीहरूको पनि एउटा कम्युनिटी छ, यसलाई भगाउ भनिहाल्छन् नि, त्यो त्यतापट्टि नजान्नु, त्यो सम्भव छैन, त्यो एक्सेप्टेन्स पनि हुँदैन। हो, जस्तो प्रेम गर्यो, मैले त मेरो छोरालाई भनेको थिएँ, हेर बाबु तैँले विवाह गर्ने उमेर भइसकेको छ, तैँले गल्तीले कतै हाम्रोभन्दा फरक जातिमा मन पर्यो गर्छु भनिस् भने मलाई कोही अब्जेक्सन छैन है, तर हेर्नु है मान्छे चाहिँ ठिक हुनु पर्यो। मान्छे ठिक र बेठिक त हुन्छ नि त, कि हुँदैन? हो, मान्छे ठिक हुनु पर्यो, जातिको कोही प्रब्लम छैन। मैले होटल व्यवसाय गर्दै गर्दा मेरो किचनमा बिक श्रीमान श्रीमती थिए, धेरै दोकानेहरूले बहिष्कार गरे, खाना आएनन्, मेरो आमा बुवा भित्र पस्नु मान्नु भएन, तर मेरोमा त थियो नि त।
हो, यो कुरा चाहिँ हिन्दू धर्मावलम्बीहरूमा छ अधिकांश।
ए यस्तो हो, हेर्नुहोस्, त्यो होइन, मलाई भन्न दिनु न, नबुझ्न त पायो।
सुधार त गर्दै जानुभयो होइन, मैले भन्न खोजेको परिष्कृत र सुध्रिनु त पर्यो नि त।
अब के हुन्छ भन्दाखेरि गीत यो उसमा वेदमा के भनिएको छ भने जाति होइन है, क्षमताको वर्गीकरण हो है। एउटा चमारभन्दा पनि सानो अर्को एउटा जात हुन्छ, त्यसको पनि छोरालाई सानैमा लगेर पण्डित पढायो भने, आज शिव 87मा बिकको छोरा पण्डित पढिरहेछ, लगेर पढायो भने त्यो व्यक्ति चाहिँ भोलि त्यो चमार पोडे या केही हुँदैन, त्यो पण्डित हुन्छ है। अब त्यो बिकको छोरो त्यहाँ पढिरहेछ, दुई भाइ छ, 87मा छ, म गइरहन्छु, त्यो भोलि गएर पण्डित हुँदाखेरि चाहिँ त्यो बहिष्कार चाहिँ कसले गर्ने ल भन्नुहोस्। अनि जाति कहाँबाट, अनि हिन्दूलाई नै मात्रै आरोप लगाएर चाहिँ कसरी हुन्छ? होइन यो हो। अब मन्दिर नपस्ने भन्ने कुरा आयो, मन्दिर पस्न किन दिँदैन थिए भन्ने कुरा आयो। कारण जस्तो बेलुकै जाँड खाएर सुतिरहेछ, सुँगुर कुकुर भैँसी के के खान्छन्, खाएर सुतिरहेछ, बिहान ननुहाइकन ऊ मन्दिर छिर्न चाहन्छ देखाउनको लागि, म जान पाउनु पर्यो हो। त्यो केसमा हो, यस्तै केसहरूमा भएको, रियालिटी भन्दैछु, यस्तै केसहरूमा भएकोले तिमीहरू यसरी आउन पाउँदैन, त्यो प्रचलित भएर आयो।
नुहाई धुवाई गरेर व्रत बस्दाखेरि पनि मन्दिरमा प्रवेश गर्न नपाएर बाहिरैबाट पूजा गरेर फर्किएका त कैयौँ उदाहरण छन् नि सर।
त्यो यस्तो छ नि त सर, यस्तो छ नि त सर, यस्तो छ नि त सर, त्यो त प्रचलन बसाए नि त।
यो त तपाईँले एउटा भन्ने बहाना मात्रै हो नि।
अब धेरै मन्दिरमा मगरहरू तामाङहरू ऊ छन्, पुरेत छन्, त के हामी जाँदैनौँ त्यहाँ, टिको लाउँदैनौँ?
हो,
धेरै मन्दिर, 100-150 मन्दिरमा पश्चिम साइडमा मगरहरू छन्, तामाङहरू छन्, बाहुन छन् उनीहरू। त्यहाँ के छेत्री बाहुन जाँदैन होला त, पूजा गर्दैन होला त? यी सब बनाइएका कथन हुन्, यसले केही हुनेवाला छैन।
अब अर्को प्रसङ्गमा आउँ। तपाईँहरूले राखेको माग प्रत्यक्ष निर्वाचन कार्यकारी होइन, यो अहिले संसदीय व्यवस्थामा कसैले सरकार भनौँ न, सरकारले गलत काम गर्यो भनेदेखि सरकारलाई साथ दिएका, समर्थन गरेका दलहरूले तुरुन्तै आफ्नो समर्थन फिर्ता लिएर त्यो सरकार ढल्छ र अर्को सरकार बन्छ।
हो,
यदि प्रत्यक्ष निर्वाचन कार्यकारी भयो भने त्यसरी संसदीय रूपमा बनेको त कहिलेकाहीँ आफू खुसी निर्णय भयो, यो चाहिँ अलि बढी हैकमवादी भयो भन्ने गरेका आरोप लाग्छ। प्रत्यक्ष निर्वाचन कार्यकारी भयो भनेदेखि त के नहोला?
यस्तो हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ के गर्न सक्छ, गलत भनौँ न, गलत काम के गर्न सक्छ भने ऊ चाहिँ शासन आफ्नो हातमा लिन सक्छ, किनकि ऊ त 5 वर्षलाई त पक्का भयो नि त, उसले 5 वर्षपछि पनि लम्याउन सक्छ। तर त्यसका नर्म्सहरू त त्यहाँ राखिन्छन् नि त सर, त्यो त गर्न पाउँदै पाउँदैन, त्यो त फेरि राणा शासन भइहाल्यो नि। त्यसका त नर्म्सहरू राखिन्छ नि त, विधिहरू राखिन्छ नि त, तैँले यस्तो यस्तो गरेको खण्डमा चाहिँ फलानु ठाउँबाट तँ ढल्छस्, त्यो त राखिन्छ नि त। तर यहाँ त के भइदियो भन्दाखेरि होइन, यो देशमा यो 3 जनादेखि बाहेक कोही मान्छे छैन।
होइन, त्यसको त अल्टरनेटिभ विकल्प दलबाटै दलहरूले खोज्लान्, दलभित्रैबाट गर्लान्।
कसरी खोइ खोज्यो त 30 वर्ष, कति वर्ष आयु भयो तपाईँको? तपाईँले देखेदेखिबाट यही छन्, मैले देखेदेखिबाट यही छन्। कहिले माधव नेपाल, कहिले झलनाथ खनाल, कहिले प्रचण्ड, कहिले ओली, कहिले देउबा, योदेखि बाहेक कहीँ गएको छ कि अरू मान्छे होइनन्? एउटा पढालेखा सक्षम एउटा प्रोफेसरलाई ल्याएर प्रधानमन्त्री बनाउन सकिँदैन? यिनीहरूले नै बनिरहनु पर्ने, बनिरहनु पर्ने, गलत गरिरहनु पर्ने, खर्बौँ खर्बौँको घोटाला गरिरहनु पर्ने। यसको बारेमा बोल्दै गर्दा चाहिँ दुर्गा प्रसाई छुचो, बोल्न नपाउने, तिमीहरू गलत गर्दैछौ भन्ने मान्छे नै भएन भने त त्यो त सक्ने भएन नि यिनीहरूले।
अब तपाईँहरूले गर्ने आन्दोलन मङ्सिर 7 गतेदेखि देश ठप्प पार्दै हुनुहुन्छ।
हामीलाई केही पनि गर्नु छैन।
सुन्नु न, होइन सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, होइन म त्यसैमा आउँछु, तपाईँलाई नै भन्न दिने हो, मैले भन्ने होइन, तपाईँले नै प्रश्न पार्ने हो नि त।
एकछिन मलाई भन्न दिनुहोस्।
तपाईँको आन्दोलनको बारेमा त मलाई थाहा छैन। तपाईँहरूको मङ्सिर 7 गतेको आन्दोलन शान्तिपूर्ण हुन्छ, भयरहित हुन्छ भनेर कसरी पत्याउने? ताकि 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 सुन्नुहोस् न, भनेको शान्तिपूर्ण हुँदैन भन्ने सम्भावना हो।
त्यो सम्भावना हुँदैन सर। त्यो अब एउटा कुरो, 4 लाख 5 लाख मान्छे भन्दै हुनुहुन्छ उहाँले होइन, 4 लाख 5 लाख मान्छे आयो भने त्यसको कन्ट्रोलिङ सिस्टम चाहिँ के हो, कसले गर्छ? त्यहाँ फटा नआउला भन्ने केही छ? त्यहाँ हतियार लिएर नआउला भन्ने केही छ? यो त हेर्नुहोस्, यो यति सजिलो छैन। त्यसको लागि म कुनै पनि प्रकारले, म त हिजो आन्दोलन हुँदै गर्दा त्यो जेनजीको आन्दोलन पहिलो दिन म बानेश्वरमै थिएँ, झन्डै गोली भेट्या मैले। म त्यहाँबाट भागेर भोलिपल्ट आएर घरमा सुतिरहेको थिएँ, दिनभरि डराएँ। म बाहिर निस्केर कतै हेर्न गइनँ कि मलाई 2-3 ठाउँमा बडा दुःख लाग्यो। एउटा भाटभटेनी डढ्दै गर्दा, एउटा थाना डढ्दै गर्दा, सर्वोच्च डढ्दै गर्दा, यो त भएन नि।
सिंहदरबार डढ्दा
सिंहदरबार डढ्दै गर्दा ठिक छ तिमीहरूलाई नेतासँग रिस थियो, ठिक छ तिमीहरूलाई मिनबहादुरसँग रिस थियो, तर त्यो सम्पत्ति त देशको हो नि त, त्यो डढाउनु त हुन्थेन नि त। तर पछि मैले सुन्नमा आयो कि त्यहाँ डढाउन जाने मान्छेहरू यहाँका बुद्धिजीवीहरू पनि थिए अरे, ट्र्याक्टरमा हालेर सामान पनि ल्याए अरे। अनि यस्तो देशमा अनि कसरी कसलाई चाहिँ तपाईँ कन्ट्रोल गर्नुहुन्छ?
हो। अब तपाईँहरूले गर्ने आन्दोलनमा यी खालका हरकत नहोलान् भन्न सक्नुहुन्छ?
होइन, म त त्यो भनिरहेको छु, कुनै पनि प्रकारले कसैले पनि यसको कन्ट्रोल गर्न सक्दैन आन्दोलन भयो भने। त्यही भएर मिनिमम माग राखेको छ, जुन 27 बुँदे माग छ, ठिक छ 27वटा नगर, 5-7वटा त गर। जनता बाँच्नु पर्यो नि त। कि जनतालाई चाहिँ हेर्नु, झलनाथ खनालले हिजो अस्ति भाषण दिँदै थिए, मेरो श्रीमतीको इलाज चाहिँ सरकारले किन गर्नु नगर्ने, गराउनु पर्यो। भोलि यिनीहरूले राज्य सत्ता हातमा ल्याए, पुनर्स्थापना गरे या यिनीहरू जितेर आयो भने यी जति पनि घर डढेका छन् यिनीहरूका सबै सरकारको पैसाबाट बनाउँछन्। जनताले आवेगमा आएर डढाएको हो नि त, तिमीहरू गलत हौ भनेर डढाएको हो नि त। स्वीकार न, गल्ती स्वीकारेर जनतालाई भन्नु पर्यो नि हामीबाट भुल भयो, अब हामी सुध्रेर आउँछौँ भनेनन् नि। एनसेलको पैसा क्षमा गरिदिए, विनोद चौधरीको अर्बौँ रुपियाँ क्षमा गरिदिए, त्यो बिजुलीको पैसा त्यत्तिकै लट्काएर लट्काएर तिनीहरूलाई फेरि छोड्न तयार भएको थियो, अलिअलि कुलमानले उठाउँदैछ। मतलब यी दुनियाँभरका पैसा तिमीहरू गर्दा हुने, जनतालाई थोरै पैसा बिचरा 3 लाख तिर्न नसकेर घर छोडेर भागेको छ, स्वास्नी छोडेर भागेको छ, त्यसलाई मिना गरिदिउँ भन्दाखेरि चाहिँ त्यो मिना नहुने। खर्बौँ खर्ब तिमीहरू बिग्रेको ठाउँबाट पैसा निकाल न, जम्मा गरेको ठाउँबाट यत्रो पैसा डढो घरभित्र, देख्यौँ नि हामीले डढेको। आज होइन एआईले बनाएको भनिरहेछन्, हामीले त्यो पनि मानिदिनु पर्ने। अनि बोल्ने मान्छे खोइ यहाँ देशमा बोल्ने मान्छे खोइ? एउटा बोल्ने मान्छे चाहिएन, धन्न छ भन्नु न त्यो।
होइन, सुन्नु न, मैले ती आक्रोश र ती कतिपय कुराहरू जायज छन्, उठ्नुपर्छ, विद्रोह हुनुपर्छ, त्यो कुरामा सहमत। तर तपाईँहरूले गर्ने आन्दोलन कसरी शान्तिपूर्ण बनाउनुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
त्यो अहिले हेर्नु है, अहिले मैले म
किनभने यो त देश भर्खरै जर्जर अवस्थाबाट आएको छ।
त आन्दोलनमा जान्न पनि है, धेरै ठाउँमा
तपाईँ आन्दोलनकर्ता, तपाईँ यो जिल्लाको उपाध्यक्ष, आन्दोलनमा जान्न भन्नुहुन्छ त?
म जुटेको छु, होइन म जोडिएको छु, म धेरै कुराहरूमा जोडिएको छु, मलाई जरुरत छ र जोडिएको छु। मैले गएर बोलिदिँदाखेरि गरिब दुखी 30,000 लिएर, एकछिन मलाई एकछिन मलाई बोल्न दिनुहोस्, 30,000 रुपियाँ तिर्न नसकेर घर छोडेका मान्छेहरूलाई बचाएको छ मैले त्यही अभियानबाट।
होइन होइन होइन, आन्दोलनमा जान्न भन्नुहुन्छ।
त्यो कारणले चाहिँ म लागेको, म यो क्षेत्रको मान्छे पनि होइन, म राजनीति गरेर भोलि वडा अध्यक्ष या के हुन्छु भनेर पनि होइन, म त साहित्यकार हुँ, लेखक हुँ, देशप्रति चिन्ता गर्ने मान्छे हुँ। म त्यो विचारले लागेको। म यहाँबाट काठमाडौँ आन्दोलन गर्न जान्छु त सर, मेरो जीवनको ग्यारेन्टी छ त छैन नि, छ। यो अब यी कुराहरू गर्दै गर्दा सरकारले बुझ्नु पर्यो नि त। यो अब दुर्गा प्रसाईको मात्रै कुरा नगर्नुहोस्, यहाँ लाखौँ जनता, 6 लाख जनतालाई देशमा कालो सूचीमा हालेको छ। आफ्नै देशमा बसेर आफ्नै नागरिक चाहिँ कालो सूचीमा बसिदिनु पर्ने,
त्यो त कालो सूचीमा पर्ने काम गरेपछि कालो सूचीमा पर्छ नि।
कसरी काम गरेपछि
मैले पनि कालो सूचीमा बस्ने काम गरेँ भने म पनि कालो सूचीमा पर्छु नि।
सर यस्तो यस्तो त्यो होइन, त्यो होइन। तपाईँ देशमा हुनुहुन्छ, तपाईँलाई कमाएर खा भनेको छ, मानिलिउँ तपाईँको एउटा आँपको बगान छ, आँपको सबै बोक्रा खुर्केर खङ्ग्रङ्ग सुकाइदिएको छ, अनि गएर आँप टिपेर ल्याएर बेचेर तिर भनेर के टिपेर ल्याउनुहुन्छ तपाईँ? छ देशको हालत, परिवेश छ व्यवसाय गर्ने। 2 वर्ष अगाडि के खतिवडा अरे गभर्नर युवराज खतिवडाले के भने भने ऋण काटेर भए पनि कर तिर, कर चाहिँ तिर है, ऋण काटेर, ऋण खोजेर।
युवराज,
मान्छेले बिचरा सुन सुन बेचेर ऋण खोजेर कर तिरे, त्यसको फाइदा जनतालाई 16% ब्याङ्कको ब्याज पुर्याइदिए। तपाईँको लोन छैन होला, तपाईँ ढुक्क हुनुहुन्छ। लोन भएको, पीडा भएको मान्छे, मेरै सामने यही दमकबाट 3-4 जना त आत्महत्या गरेर गए त। एकजना चाहिँ हार्डवेयरको भाइ बिचरा 2 दिन अगाडि मेरोमा आएको थियो, म बहुत हैरान छु, म बाँच्ने अवस्था छैन दाइ भन्दै आएको थियो। भाइ आत्तिनु हुँदैन है, धेरै त्यस्तो चाहिँ नसोच भने। 3 दिन पछाडि श्रद्धाञ्जली आयो। ब्याङ्कले त त्यो पैसा जसरी पनि लियो, बेचेर लियो, घर कब्जा गरेर लियो, त्यो मान्छे चाहिँ खोइ त। त्यस्ता 1900 भन्दा बढी मान्छे पूर्वाञ्चलबाट मात्रै मरेको छ ब्याङ्क र सहकारी लघुवित्तको कारणले। आज पनि लघुवित्तको कारणले 6 लाखभन्दा बढी मान्छे चाहिँ घरविहीन भएर कता कता घुमिरहेछ। त्यसको व्यवस्थापन नगर्ने सरकारले, लघुवित्तले कमाएको कमाइ गर्नुपर्ने, ब्याङ्कले कमाएको कमाइ गर्नुपर्ने, कहिले घाटा लाग्नु नहुने, सहकारीले कमाएको कमाइ गर्नुपर्ने, भवन बनाएको बनाइ गर्नुपर्ने, गरिबले चाहिँ कहिले पनि केही चिजमा सहुलियत नपाउने, यही हो राज्य सत्ता। तपाईँहरू ठुल्ठुलो नेताहरू बिमार हुँदाखेरि सिङ्गापुर र हङकङ कहाँ गएर इलाज गर्ने, यहाँ सिटामोल छैन, यहाँ जानु त दमक हस्पिटलमा लाइन लाग्नु त एकचोटि। तपाईँ त पत्रकार हो, तपाईँ ल्याउनुहोस् न कुराहरू, तपाईँ बन्नुहोस् न दुर्गाको सपोर्टर, गरिब बाँच्छ नि।
मलाई कसैको सपोर्टर होइन, मलाई प्रश्न मात्रै सोध्ने काम हो मेरो। अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। तपाईँहरूको यो आन्दोलनले यदि पार पाएन, यो त अनिश्चितकालीन छ, पार नपाउन्जेलसम्म तपाईँहरूका यी मागहरू पुरा नहुन्जेलसम्म निरन्तर आन्दोलन गरिरहने, देशलाई पुरै ठप्प पार्ने हो?
अब यो त अहिले भन्न मिल्दैन सर। अब यो यसको परिस्थिति भोलि गएर सरकारले, अब अहिले पनि टाइम छ होइन, सरकारले आओ बसौँ कुरा गरौँ भन्न सक्छ होइन। सरकारको अथवा बुद्धिजीवीहरूको खुलोस् भन्छु म त, ईश्वर तिनीहरूको दिमाग खोलोस्, बुद्धि पलाओस्, बसेर कुरा गर्दा त 27वटा माग राखेको छ, 8वटा माग त गर्न सक्छ नि त, गरेर अहिले यति गर्दै जाउँ अनि बिस्तारी गर्दै जाउँ भन्न मिल्दैन सर। 20 लाखभन्दा मुनिको भनेको छ, 10 लाख गर्न मिल्दैन सर। अब हरिलट्ठहरूले के फेरि कुरा गर्छ भन्दाखेरि त्यो दुर्गा प्रसाई बौलाले भनेको त्यो ऋण मिना गर्ने कहाँबाट आउँछ यत्रो पैसा भनेको छ। 7 खर्ब 30 अर्ब रुपियाँ लाग्छ सबैको मिना गर्नु, 5 वर्षको समय लाग्छ त्यो डाटा बनाउन, के के गर्न, मिना गर्नलाई होइन। त्यो यी सबै खाएर बसेका मान्छेहरूबाट पैसा लिएर मिना गर्न मिल्दैन। चौधरी ग्रुपलाई किन 2 अर्ब रुपियाँ चाहिँ सहुलियत मिना गरियो, मुरारकालाई किन गरियो, एनसेललाई किन गरियो? यी गरिब जनताहरूको बारेमा त कोही नसोच्ने, कोही नबोल्ने, इभन पत्रकार पनि बोल्दैनन्। दुःखको साथ भन्नुपर्छ।
हवस्, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्,
जरुर म पनि यही प्रार्थना गर्छु।
उपलब्धिमूलक बनोस्। हवस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्, नमस्कार।
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।
ORS, original rehydration salts.